नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाईमा मैले तपाईहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी रहेको छ। आजको यो बसाईमा मैले प्रस्तुत गर्ने जानकारी चाहिँ तपाईको जीवनकालमा तपाईले आफ्नो मनोकामना पूर्तिका लागि गर्ने उपायसँग सम्बन्धित रहेको छ र तपाईले यहाँनिर एउटा पिक्चर देख्नु भएको छ जहाँ चाहिँ मनोकामना पूर्ति यन्त्र भनेर लेखिएको छ र यहाँनिर चाहिँ तपाईले कोठामा विभिन्न अङ्कहरू भरेको देख्नुहुन्छ। तपाईलाई लाग्न सक्छ यो झट्ट हेर्दाखेरि चाहिँ यसले के भन्दैछ जस्तो लाग्न सक्छ, तर तपाईलाई म एउटा कुरो के स्पष्ट बताइदिन चाहन्छु भने तपाई हाम्रो ज्योतिष, तन्त्र, मन्त्र र यन्त्रको क्षेत्रमा चाहिँ विभिन्न किसिमका यस्ता चिजबीज र वस्तुहरू प्रयोग हुन्छन् जसको माध्यमबाट तपाई हाम्रो जीवन जुन जिउनका लागि सरल तथा सहज बनाउने हुन्छ। त्यसो त आजको यो बसाईमा चाहिँ मैले तपाई हाम्रो दैनिक जीवन व्यवहारलाई सरल तथा सहज बनाउने उपाय मध्येको एक उपायको बारेमा जानकारी दिँदैछु, जुन उपायले तपाईको इच्छित मनोरथ पूर्ण गर्न गराउन तपाईलाई सहयोग गर्ने हुन्छ। त्यसो त तपाईले कतिपय व्यक्तिले गलामा विभिन्न किसिमका बुटी तथा ताबिज आदि धारण गरेको देख्न सक्नुहुन्छ। त्यो बुटी तथा ताबिजभित्र के हुन्छ भन्ने कुरा तपाईलाई लाग्न सक्छ, जिज्ञासा लाग्न सक्छ। कतिपय बुटीभित्र विशेष तान्त्रिक वस्तुहरूको संयोजन गरेर राखिएको हुन्छ भने कतिपय ताबिजहरूभित्र चाहिँ यहाँ मैले जुन देखाएको छु यस्तै किसिमका विभिन्न किसिमका यन्त्रहरू हुन्छन् र तिनै यन्त्रलाई विशेष मुहुर्तको समयमा विशेष तरिकाद्वारा निर्माण गरेर धारण गराइएको हुन्छ। फलत धारण गर्ने व्यक्तिको जीवनकालमा त्यसले शुभफल तथा परिणाम दिने हुन्छ। कोही व्यक्ति बिमार छ र उसलाई चाहिँ कुनै ताबिज धारण गराइएको छ यदि भने त्यसमा चाहिँ रोगनाशक ताबिज धारण गराइएको हुन सक्छ। कोही व्यक्तिले कुनै बुटी धारण गरेको छ यदि भने उसले धारण गरेको बुटीभित्र कुनै न कुनै किसिमको तान्त्रिक चिज बीज र वस्तुहरूको संयोजन गरी गराई उसलाई धारण गराइएको छ, जुन उसका लागि जरुरी पर्थ्यो र पर्ने थियो। त्यस्तै गरी मैले तपाईलाई जुन चिज देखाउँदैछु, जुन यन्त्र देखाउँदैछु, यो यन्त्र तपाई हामी जो कसैको जीवनकालमा समेत यसले प्रभाव पार्ने हुन्छ र तपाई हामीले यसको प्रयोग गरेर आफ्नो इच्छित मनोकामनालाई पूर्ण गर्न गराउन सक्छौँ। त्यसका लागि तपाई हामीले के गर्ने त? त्यसका लागि पहिलो कुरा, कुनै पनि यन्त्र लेख्नका लागि सादा कागजमा लेखिएको यन्त्रले पूर्ण रूपेण कार्य नगर्ने हुन्छ। कतिपय यन्त्रले सादा कागजमा पनि काम गर्छ भने कतिपय यन्त्रलाई भोजपत्रमा लेख्नुपर्ने हुन्छ। त्यसो त तपाईले यो यन्त्रलाई चाहिँ भोजपत्रमा लेख्नुपर्ने हुन्छ र भोजपत्र चाहिँ तपाईले कुनै पनि पूजा सामग्रीको पसलमा गएर खरिद्न सक्नुहुन्छ। आवश्यक चिज के के पर्यो? एउटा भोजपत्र पर्यो र अर्को आवश्यक चिज भनेको अनारको काठबाट बनेको कलम जरुरी पर्छ। अब त्यो कसरी बनाउने त भन्दा अनारको बोट छ यदि भने तपाईले त्यो अनारको एउटा सानो चाहिँ हाँगा काट्नुहोस् र त्यसलाई पेन अथवा पेन्सिल जस्तै बनाउनुहोस् ताकि त्यसले भोजपत्रमा लेख्न मिलोस्। र तपाईले भोजपत्रमा अनारको कलमद्वारा रातो रंगको मसीले यसरी नै यो यन्त्रको निर्माण गर्नुपर्ने हुन्छ। र तपाईले यो यन्त्र निर्माण गरे पछाडि तपाईले यहाँ जुन कोठामा जति जति अङ्क भरिएको छ त्यही अङ्क भर्नुपर्ने हुन्छ। अब तपाईले कुन दिन भर्ने त? यदि तपाईको इष्टदेव शिव भगवान भएको खण्डमा तपाईले यो यन्त्र सोमबारको दिन निर्माण गर्नुपर्छ। तपाईको इष्टदेव हनुमान भएको खण्डमा तपाईले मंगलबारको दिन प्रयोग गर्नुपर्छ, यो यन्त्र बनाउनुपर्छ। यदि तपाईको इष्टदेव कुनै देवी छन् भने तपाईले बुधबारको दिन यो यन्त्रलाई निर्माण गर्नुपर्छ। यदि तपाईले इष्टदेवको रूपमा लक्ष्मीलाई मान्दै आउनुभएको छ यदि भने तपाईले यो यन्त्रलाई चाहिँ शुक्रबारको दिन प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाईले भोजपत्रमा अनारको काठद्वारा बनेको कलमद्वारा रातो रंगको मसीद्वारा भोजपत्रमा यो यन्त्र निर्माण गर्नुहुन्छ, यो यन्त्र निर्माण गरिसके पछाडि तपाईले जुन इष्टदेवलाई मान्नुहुन्छ सो इष्टदेवको अगाडि शुद्ध र चोखो भएर बस्नुहोस्। तपाईँले यो यन्त्र निर्माण गर्दा नै शुद्ध तथा चोखो भएर निर्माण गर्नुपर्ने हुन्छ। जब यो तपाईँले निर्माण गर्नुहुन्छ, निर्माण गरिसके पछाडि आफ्नो इष्टदेवको अगाडि बस्नुहोस् र तपाईँले त्यसमा जुन यो यन्त्र जुन तपाईँले भोजपत्रमा तयार गर्नुभएको छ, यो यन्त्रमा चाहिँ धूप, दीप, नैवेद्य, गुलियो प्रकृतिको चाहिँ परिकार जुन हुन्छ नि त्यसको चाहिँ नैवेद्य बनाएर भगवानलाई समर्पण गर्नुहोस्। र तपाईँले आफ्नो इष्टदेवका अगाडि रहेर यो यन्त्रलाई चाहिँ त्यहाँ अगाडि राखेर तपाईँले आफ्नो इच्छा पूर्तिका लागि, तपाईँले कुन इच्छा पूर्तिका लागि कामना गर्न चाहनुहुन्छ सो इच्छाबारे कामना गर्नुहोस् आफ्नो इष्टदेवका अगाडि, यो ताबिज तथा यो यन्त्रको अगाडि। र त्यस पछाडि चाहिँ तपाईँले यो ताबिजलाई, यसलाई तपाईँले चाँदीको बट्टामा भरेर धारण गर्न गराउन सक्नुहुन्छ आफ्नो इच्छा पूर्तिका लागि। तपाईँलाई गलामा चाहिँ धारण गर्दा, ताबिजको रूपमा धारण गर्दा अप्ठ्यारो लाग्छ यदि भने तपाईँले त्यो भोजपत्रमा बनाएको जुन यन्त्र हुन्छ त्यसलाई लेमिनेसन गरेर आफ्नो पर्समा राख्न सक्नुहुन्छ र तपाईँले त्यसलाई सुरक्षित रूपमा राख्नुभएको खण्डमा र तपाईँले आफूले जुन मनोकामना व्यक्त गर्नुभएको छ नि त्यो मनोकामना पुरा गर्न गराउनका लागि तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्ने हुन्छ। त्यसका लागि तपाईँले जब दैनिक पूजा अर्चना गर्नुहुन्छ नि, त्यो पूजा अर्चना गर्दा तपाईँलाई सम्भव हुन्छ तपाईँले गलामा लगाउनु भएको छ भने अलिकता लामो बनाएर लगाउनुहोस्, त्यसलाई तपाईँले धुपबत्ती देखाइदिनु होला। र तपाईँले वालेटमा राख्नु भएको छ यदि भने, तपाईँले लेमिनेसन गरेर राख्नु भएको छ यदि भने त्यसलाई चाहिँ धुपबत्ती देखाएर चाहिँ नित्य रूपमा चाहिँ धुपबत्ती देखाएर आफ्नो साथमा लिएर हिँड्ने गर्नुहोस्। तपाईँले गर्नुभएको मनोकामना निश्चित रूपेण पुरा हुन्छ। तपाईँ हाम्रो धर्मशास्त्र, तपाईँ हाम्रा तन्त्र, यन्त्र र मन्त्रका विभिन्न ग्रन्थहरू छन्, जुन ग्रन्थमा विभिन्न किसिमका यन्त्र तथा मन्त्र आदिको बारेमा जानकारी दिएको पाइन्छ। र तपाईँ हामीले आफ्नो जीवनकालमा सही समयमा सही हिसाबले यस्ता यन्त्रको निर्माण गर्न सक्यौँ र यसलाई प्रयोगमा ल्याउन सक्यौँ भने यसले तपाईँ हाम्रो जीवनकालमा सकारात्मक फल तथा परिणाम दिने हुन्छ। त्यसो त मैले आफ्नो जीवनकालमा पनि विभिन्न किसिमका रोग व्याधिका लागि, रोग व्याधि नियन्त्रणका लागि होस् अथवा व्यक्तिको चाहिँ प्रेम सम्बन्धलाई सुमधुर बनाउन होस् अथवा दाम्पत्य जीवनलाई चाहिँ सरल तथा सहज बनाउनका लागि होस्, विभिन्न किसिमका यी यन्त्र आदिको प्रयोग गर्दै गराउँदै आएको छु। त्यही कारणले गर्दा मैले आजको यो बसाईमा तपाईहरूको बीचमा चाहिँ मनोकामना पूर्तिका लागि प्रयोग गर्ने यन्त्रको बारेमा जानकारी दिएको छु र आवश्यक चिज जुन मैले तपाईलाई बताएको छु ती आवश्यक चिज जुटाउने काम तपाईँको र तपाईँले यदि जुटाएर बनाएर प्रयोग गर्न सक्नुभयो यदि भने पक्कै पनि तपाईँले आफ्नो जीवनकालमा आफूले चाहेको चिज लाभ गर्न सक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र अर्को कुरा सँगसँगै म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दा, यदि तपाईँले कुनै पनि मनोकामना पूर्तिका लागि यन्त्र त निर्माण त गर्नुभयो, तर यन्त्र निर्माण गर्दा गलत उद्देश्यका साथ अर्कालाई दुःख तथा कष्ट पुर्याउने किसिमको मनोकामनाको पूर्ति हेतु तपाईँले यो यन्त्रको प्रयोग कदापि गर्नु गराउनु हुँदैन। यदि तपाईँले अर्कालाई दुःख दिने उद्देश्यका साथ आफ्नो मनोकामना पूर्ति हेतु तपाईँले कोही कुनै यन्त्र प्रयोग गर्नुभयो, मन्त्र आदिको प्रयोग गर्नुभयो तथा तन्त्र आदिको प्रयोग गर्नुभयो यदि भने त्यसले तपाईँको जीवनकालमा खराब तथा नकारात्मक प्रभाव पार्ने हुन्छ र तपाईँ स्वयं पनि आफ्नो इष्टदेवको जुन कृपा तपाईँलाई मिल्नु पर्थ्यो त्यो कृपा मिल्नबाट समेत तपाईँ वञ्चित हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा कुनै पनि तन्त्र होस्, चाहे मन्त्र होस्, चाहे यन्त्र होस्, चाहे कुनै पनि चिज किन नहोस्, लोक कल्याणका लागि प्रस्तुत गर्न सक्नुहुन्छ, लोक कल्याणका लागि प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो हितका लागि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ हामीले आफ्नो हित गर्ने नाउँमा अर्काको चाहिँ अर्कालाई हानि गर्ने गराउने गरी कुनै पनि किसिमका तन्त्र मन्त्र तथा यन्त्र आदिको प्रयोग गर्नु हुँदैन। त्यही कारणले गर्दा तपाईँलाई पनि मेरो अनुरोध छ, यदि तपाईँले भोजपत्र पाउनुभयो र भोजपत्रमा चाहिँ अनारको कलम बनाएर रातो मसीद्वारा यो यन्त्रको निर्माण गर्नुभयो यदि भने तपाईँको जीवनकालमा यसले तपाईँले जुन मनोकामना पूर्तिका लागि प्रार्थना गरेर यो धारण गर्नुभएको छ अथवा यो तपाईँले आफ्नो वालेटमा राख्नुभएको छ, त्यो मनोकामना तपाईँको अवश्य पूर्ति हुन्छ। तर तपाईँले अर्कालाई दुःख दिने नियत तथा उद्देश्यका साथ यसको प्रयोग गर्नुभयो भने यसको जिम्मेवार स्वयं तपाईँ आफै हुनुपर्ने हुन्छ। त्यही कारणले गर्दा गलत प्रयोग नगर्नुहोस् र तपाईँले यसको सही तथा यथोचित प्रयोग गरी आफ्नो जीवनकालमा लाभ आर्जन गर्नुहोस् भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।